नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामीले यो जाडो मौसममा घाम ताप्नुको फाइदा, पाँचवटा फाइदाहरू के के छन् हामी त्यसको बारेमा कुरा गर्नेछौँ। तपाईँ कतिको घाम ताप्नुहुन्छ हैन? जाडोमा सबैलाई घाम प्यारो हुन्छ। कति मान्छेहरू जाडो भयो भनेर घाममा पनि बाहिर निस्कँदैनन्, कोठामै सिरकमै बस्छन्। तर घाम ताप्नुको आफ्नै फाइदा छ। जति हामी घाम ताप्छौँ त्यति नै बढी हाम्रो शरीरमा हामीले एकदम कमनली सुन्दै गरेको भिटामिन डी प्रोडक्सन, छालामा त्यो प्रोडक्सन हुन्छ र जसले गर्दाखेरि क्याल्सियम एब्जर्प्सनमा सहयोग पुर्याउँछ र हड्डीलाई मजबुत बनाउँछ। त्यस्तै गरेर घाम ताप्नाले जाडोमा रुगाखोकीसँग लड्न पनि इम्युनिटी पावर वृद्धि गर्नलाई सहयोग पुर्याउँछ। नम्बर 2 मा छ सेरोटोनिनको प्रोडक्सन। सेरोटोनिन भनेको हामी सबैलाई थाहा छ, स्ट्रेसमा तनावमा सेरोटोनिनहरू घट्छ। सो सेरोटोनिनको मात्रा जति बढ्छ त्यति हाम्रो मुडको रेगुलेसन्समा र हाम्रो मनलाई खुसी बनाउनलाई हेल्प गर्छ। त्यस्तै गरेर अर्को 3 नम्बरमा छ सर्केडियन रिदमको पार्ट। सर्केडियन रिदम भनेको ब्रेनमा एउटा क्लक हुन्छ जसले हाम्रो सुत्ने, उठ्ने र खाने टाइमलाई निर्धारण गर्छ। यदि केही गरी हामीले चाहिँ सनलाइटहरू लियौँ, सूर्यको प्रकाश लियौँ भने चाहिँ त्यसले चाहिँ बिहानको सूर्यले चाहिँ मेलाटोनिन प्रोडक्सनमा हेल्प गर्छ, बिहानको घामले चाहिँ। त्यसो कारणले गर्दाखेरि चाहिँ हाम्रो सर्केडियन रिदम नर्मल हुन्छ अनि हाम्रो सुत्ने र उठ्ने टाइम एकदम एक्ज्याक्ट हुन्छ। कसैको स्लिपमा डिस्टर्बेन्स छ भने चाहिँ दिउँसोको निद्रा, दिउँसो घाममा बस्नु, हिँड्नुले चाहिँ रातिको निद्रामा चाहिँ अति नै सहयोग पुर्याउँछ भनेर विज्ञानले भन्छ। त्यस्तै गरेर चौथो नम्बरमा सिजनल मुड डिसअर्डर भन्छौँ। कति मान्छेलाई चाहिँ जाडोमा चाहिँ स्ट्रेसमा हुने, डिप्रेसनमा जाने, एङ्जाइटीमा जाने त्यस्तो खालको लक्षणहरू हुन्छ, निराशापन हुन्छ। जाडोमा स्ट्रेस बढ्ने तर गर्मी हुँदै गएपछि कम हुँदै जाने, त्यसलाई भन्छ सिजनल मुड डिसअर्डर हो। यस्तो सिजनल मुड डिसअर्डरबाट बच्नका लागि पनि हामी घाममा बस्यौँ भने त्यो घामको प्रकाशले चाहिँ हामीलाई डिप्रेसनसँग जुन दुःख दिइरहेको थियो डिप्रेसनसँग लड्नबाट मद्दत गर्छ यदि हामी घाममा बस्यौँ भने। र अन्त्यमा घाम सबैलाई प्यारो हुन्छ। जाडो मौसममा चाहिँ मजाले घाम ताप्न पाइयो भने मान्छेलाई वाक गर्न मन लाग्छ, ट्रेक गर्न मन लाग्छ, अथवा चाहिँ विन्टरमा चाहिँ मान्छे क्याम्पहरू जान्छन्, पिकनिकहरू जान्छन् र त्यसले शरीरलाई फुर्तिलो बनाउनलाई पनि सहयोग पुर्याउँछ। त्यही भएर जाडोको घाम चाहिँ वाकको लागि, ट्रेकको लागि पनि एकदमै अर्थपूर्ण मानिन्छ। हस्, धन्यवाद, नमस्कार।